कसा छौ तमीहरू साथीहरू? आज चाहिँ म मेरो कान्छी छोरीको बर्थडे सेलिब्रेसन गर्दैछु। छोरीको बर्थडे मनाउन भइसकेपछि म दिउँसै नै बजारतिर गएर केकहरू ल्याएँ, फुलुङ्गाहरू ल्याएँ अनि टोपी पनि ल्याएर सर र म आएँ घरतिर। घरमा पुगिसकेपछि सबैभन्दा पहिला आवश्यक पर्ने भनेको लाइट हो। त्यही भएर मैले मेरो मदन कान्छो भाइलाई ल्याएर यस्तरी लाइट झिलिमिली तरिकाले हेर्नु, यस्तो तरिकाले लाइट सेटिङ। अनि त्यसपछि हाम्रो घरकी एउटा नयाँ भाइरल मान्छे आएर यसो गीत गायो। गीत गाइसकेपछि मैले पनि यतातिर पछाडिपट्टि पर्दा सर्दा लगाएर यसो अब डेक सेक बजाइदिएँ। पर्दा र डेकको तयारी भइसकेपछि अब मैले बजारबाट ल्याएर आएको फुलुङ्गालाई बङ्गा बङ बङ्गा बम आफ्नै मुखले सास भरिभरि यसरी फुलुङ्गा सुङ्गा लगाइदिएँ। त्यसपछि अब हेर्नुहोस् लाइटको यसो रिफ्लेक्सन तरिकाले हेर्नुहोस् त पहेँलो बत्ती पनि जलाइदिएँ। अनि त्यसपछि हाम्रो घरको बर्थडे कुनलाई चाहिँ मैले यसरी बर्थडे मुखले यसो माइक समातेर सेलिब्रेसन ह्याप्पी बर्थडे भनिसकेपछि यसो दुई चारवटा डायलग पनि सुनाइदिएँ।
जबसम्म यो धरतीमा शङ्कर रहन्छ तबसम्म यो धरतीमा दुश्मनहरूको नामनिशाना मेटिन्छ।
मेरो डायलग भनेको चाहिँ पानीमा पाद्या जस्तो भइदियो साथीहरू। यो डायलग सुनेर कतिजना त कोमामा गयो होलान्। अनि त्यसपछि डायलगको कुरा छोड, अब हेर्नुहोस् यतातिर मैले खतरा डेकोरेसन गरेको छु। राम्रो लागेको छ भने राम्रो भन्नुहोस्, नराम्रो लागेको छ भने नराम्रो पनि कमेन्टमा भन्नुहोला। अब डेकोरेसनको कामहरू तयार भइसकेपछि यसो गाना बजाएर मेरो फुच्चे डन छोरालाई यसो डान्स गर्दै बाबु पुरै विराज भट्टको जस्तो भनेर छोरालाई खतरा डान्स गर्यो। डान्स गरिसकेपछि अब हेर्नुहोस् हाम्रो घरबाट यस्तो खतरा तरिकाले फुच्चेहरू आइसकेपछि यस्तो तरिकाको भ्यू देखिरहेको छ। अनि त्यसपछि यसो यो भ्यूलाई पनि बन्द गरेँ। त्यसपछि हेर्नुहोस् केक निकालेर हेर्दाखेरि चाहिँ यस्तो थियो। मैले चाहिँ सस्तो मस्तो केक क्या नेपालमा चाहिँ 600को केक ल्याइदिएँ। अब केक हेरिसकेपछि अब मेरो परीलाई पनि हेर्नुहोस् त यस्तो खतरा तरिकाको सेतो परी जस्तो ड्रेस लगाएर लगाइदिएको त हेर्नुहोस् परी र परीको आमाले यतातिर मजाले फोटोसुटको लागि रेडी भएर बसे। त्यसपछि मैले पनि फोटोसुटको नाममा भिडियो बनाइदिएँ। अब यतातिर सब फोटोसोटो सुट भिडियो सिडियो बनिसकेपछि अब हाम्रो घरको मान्छे भनेको हजुरआमा हुन्छ। हजुरआमालाई ल्याएर यतातिर हेर्नुहोस् त जेठी छोरी चाहिँ म पनि आज केक काट्छु है बहिनीको केक भनेर पुरै टाउकोमा पुरै त्यो लगाएर बसिदिरहेछ। अनि यतातिर केक काट्ने कार्यक्रम सुरु भयो। केक काट्ने कार्यक्रम सुरु भइसकेपछि हेर्नुहोस् त सबैले पुरै फहरा के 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 उडाइदिए हेर्नुहोस् खतरा तरिकाले। लास्टै रमाइलो भयो गाइज है। तपाईँहरूलाई पनि थाहै होला होइन हाम्रो गाउँघरतिर कतिको बर्थडे मनाउँछन्, कतिको रमाइलो गर्छन् भनेर। यतातिर बर्थडेको क्यान्डल स्यान्डल फुकिसकेपछि सबैजना साथमा जम्मा पनि भएका थिए। त्यतिखेर नै अब बाबुको हात समातेर यसो केक सेक काट्ने कार्यक्रम भयो। केक काट्ने कार्यक्रम भएपछि उसको चाहिँ पहिलो बर्थडे हो क्या छोरीको, त्यही भएर उसले के गरिरहेछन् के गरिरहेछन् भनेर सँगै रुन्छ सँगै हाँस्छ। अनि सँगै बाबुलाई आज सन्चो पनि खासै थिएन। अनि त्यही पनि अब झ्यापझुप तरिकाले अब पहिलो बर्थडे छोरीको मनाउनु पर्छ भन्ने हिसाबले हामीले बनाइदियौँ। अब यतातिर बर्थडे सर्डे मनाइसकेपछि मान्छेहरू सब भकाभक टिका लगाउँदैछ। अनि छोरी चाहिँ पुरै आत्तिएर खतम भएको थियो। त्यसपछि मैले यसलाई साइडतिर लगेर हेर्नुहोस् मुखमा यसो केक लगाएको त यसो जिब्रालाई ल्याप्लुप ल्याप्लुप बनाएर चाटिरहेको छ। औँलाले फेरि फेरि पुरै मुखतिर केक सेक लगाएर खाइरहेछ। हाम्रो टोलमा चाहिँ यस्तो हुन्छ, एकको घरमा बर्थडे भइसकेपछि सबैजना साथीहरू आउँछन्, बाबुलाई दक्षिणा दिने काम, टिका सिका लगाउने काम हुन्छ। टिका सिका लगाइसकेपछि हेर्नुहोस् यतातिर खतरा तरिकाले पुरै प्रो लेभलको डान्स भइरहेको छ है। सबैजना यतातिर डान्स गर्दैछन्। अनि त्यसपछि हेर्नुहोस् अब हाम्रो मम्मीहरूको मम्मी, बडी मम्मी र आन्टी पनि यतातिर खतरा तरिकाले नाचिराख्नु भएको छ साथीहरू। टेक्निकल प्रब्लम कपिराइटको इस्युले गर्दाखेरि मैले साउन्ड सुनाउन सकेको छैन। अनि यसो बाहिरतिर अलिअलि पानी परेको थियो। त्यसपछि यतातिर नानीहरू भित्र नाचिरहेछन्। अनि हामी चाहिँ केटाहरू पुरै बाहिर ए ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ बाहिर पानीमै नाचिदिरहेको छु गाइज। अनि यतातिर हेर्नुहोस् हाम्रो नाचहरू भइसकेपछि यसो अनि नानीतिनाहरूले यसो खतरा तरिकाले यतातिर बाहिर देउडाहरू खेलिरहेका छन्। देउडाहरू खेल्ने भइसकेपछि मजा तरिकाले हेर्नुहोस् त देउडा सेउडा खेलिसकेपछि अनि के गरे थाहा छ? हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् ल, हेर्नुहोस् खतरा डान्स। ए ल यो पारा भनेको हेर्नुहोस् है, यिनीहरूको आफ्नै तालले नाचिरहेको रहेछन् केटाहरू। अनि मैले सुटुक्क लुकेर भिडियो बनाइदिएँ। ल मेरो छोरीलाई ह्याप्पी बर्थडे भन्नु होला, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, मलाई फलो पनि गर्नु होला, सेयर पनि गर्नु होला। Okay bye.